अर्घाखाँची जिल्लाको रक गार्डन पछिल्लो समयमा लुम्बिनी प्रदेशकै एक उदाउँदो र लोकप्रिय पर्यटकीय गन्तव्य बनेको छ। प्राकृतिक रूपमै अनौठा र आकर्षक ढुङ्गाहरूको उपस्थिति भएकाले यसलाई ढुङ्गाको बगैँचा भनिएको, अर्थात् रक गार्डन भनिएको हो। यो सन्धिखर्क नगरपालिका वडा नम्बर 9 र 11 र मालारानी गाउँपालिका वडा नम्बर 4 को सिमानामा पर्दछ। जिल्ला सदरमुकाम सन्धिखर्कबाट करिब 13 देखि 18 किलोमिटर उत्तरतर्फ यो उद्यान अवस्थित छ। यस ठाउँलाई स्थानीय बासिन्दाहरूले परापूर्वकालदेखि नै कालढुङ्गा भनेर चिन्ने गर्दथे। यहाँका विशाल ढुङ्गाहरूमा प्राकृतिक रूपमै यस्ता बुट्टाहरू र आकृतिहरू छन् जुन देख्दा कसैले औजार प्रयोग गरेर कुदेको जस्तो भान हुन्छ। अग्लो स्थानमा हुनाले यहाँबाट सन्धिखर्क बजार, पहाडी श्रृङ्खलाहरू र मौसम सफा हुँदा टाढाका हिमालहरू समेत देखिने गर्दछ। युवा पुस्तामाझ यो ठाउँ फोटो खिच्न र भिडियो बनाउनका लागि निकै प्रसिद्ध छ। कोलाहलबाट टाढा, स्वच्छ हावापानी र हरियाली चौरका कारण यो वनभोज र पारिवारिक भ्रमणका लागि उत्कृष्ट छ। सन्धिखर्कबाट जीप वा मोटरसाइकल मार्फत करिब 45 मिनटदेखि 1 घण्टाको यात्रामा यो स्थानमा पुग्न सकिन्छ। बुटोल वा कपिलवस्तुबाट आउनेहरू सुपादेउराली मन्दिर दर्शन गरेपछि सन्धिखर्क हुँदै रक गार्डन जान सक्छन्। उत्तम समय।
साथीहरू, हामी छौँ अहिले यति बेला अर्घाखाँची जिल्लाको रक गार्डनमा र तपाईँहरूलाई रक गार्डनको यो दृश्य म देखाउँदैछु। आज चाहिँ हामी ठ्याक्क सुपादेउराली गएको थियौँ र अर्घाखाँचीको भ्यू हेरौँ भनेर अनि हामी यता निस्क्यौँ। ठाउँ चाहिँ एकदम राम्रो छ है। ल,